नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। हामी न्युज टुडेमा समसामयिक राजनीतिक घटनाक्रम, सामाजिक विभिन्न विषयवस्तुको उठान मात्रै गर्दैनौँ, यसका तथ्यहरू केलाउने गर्छौँ र सरोकार राख्ने पक्षहरूलाई लाइभ मार्फत धारणा राख्ने गर्छौँ। विशेष गरी सत्ता समीकरण फेरिएसँगै देशको राजनीति यति बेला कुन मोडमा अगाडि बढ्ला, अर्थात् अस्थिरताले देशको विकास र समृद्धिको यात्रा, नागरिकको चाहना भावना कुण्ठित होला कि भन्ने कोणबाट यति बेला देशको राजनीतिमा सबैभन्दा बढी चिन्ता व्यक्त गरिएको छ। हुन पनि हो, सत्ताको कोर्स फेरिएसँगै सत्ता पक्ष र प्रतिपक्षका नेताहरूबीचको जुवारी चलिरहेको छ। सत्ता कसरी बचाउने र भत्काउने भन्ने खेलमा देशको राजनीति नेताहरूको व्यस्तता देखिएको छ। कोही नेताहरू सत्ता लामो समयसम्म टिक्छ, अर्थात् यो सत्तालाई स्थायित्व दिन सकिन्छ, आगामी निर्वाचनसम्मै सहकार्य गरेर अगाडि बढ्न सकिन्छ भनिरहेका छन् भने कोही सत्ता गठबन्धनमै सामेल दलका नेताहरू हामी कोल्टे फेर्यौँ भने सत्ता भत्किन्छ, अर्थात् नयाँ समीकरण बन्छ भन्ने दाबी गरिरहेका छन्। विगतमा सत्ता पक्षको भूमिकाबाट प्रतिपक्षी भूमिकामा पुगेको नेपाली काङ्ग्रेसले सत्ता गठबन्धन भत्काएर आफू सत्तामा फर्किने रणनीतिसहित राजनीतिक अस्त्र फालिरहेको छ, अर्थात् हरेक हत्कण्डा गरिरहेको छ। यो गठबन्धन भत्काएर आफ्नो गुमेको सत्ता फर्काउने चलखेलमा काङ्ग्रेस देखिएको छ। यही बीचमा देशको राजनीति गर्मागर्मी भइरहँदा, देशको राजनीतिक कोर्स कसरी अगाडि बढ्ला भन्ने चिन्ता व्यक्त भइरहँदा, नागरिकले चासो व्यक्त गरिरहँदा कतारका राजा Sheikh Tamim bin Hamad Al Thani यति बेला नेपालको दुई दिने भ्रमणका क्रममा काठमाडौँ आएका छन्। काठमाडौँ रहने समयमा कतारका शेख तमिम बिन हमाद अल थानीले दुई दिन नेपालमा बिताउनेछन्। कतारबाट कूटनीतिक समझदारी भइसकेपछि भएको यो उच्चस्तरीय पहिलो भ्रमण हो। उच्चस्तरीय भ्रमणमा राजा स्वयं नेपालमा आइसकेपछि यो भ्रमणलाई नेपाली कतारमा काम गरिरहेका नेपालीहरूको हक हितमा, अर्थात् उनीहरूको हित अनुकूलका निम्ति यो भ्रमणलाई उपयोग गर्नुपर्ने कोणबाट समेत परराष्ट्रविद, यो वैदेशिक रोजगारीका क्षेत्रका जानकारहरूले सुझाव दिइरहेका छन्, सल्लाह दिइरहेका छन्। तपाईँले दृश्यमा पनि देखिरहनु भएको छ, कतारका राजा तमिम बिन हमाद अल थानी नेपालमा आउने क्रममा निकै झक्के झकाउका साथ स्वागत गेटहरू बनाएका छन्, स्वागतका निम्ति विभिन्न ब्यानरहरू राखेका छन्, अर्थात् काठमाडौँलाई दुलै जसरी सिँगारिएको छ कतारका राजाको स्वागतमा। हुन पनि हो, कतार यति बेला एउटा विश्व आर्थिक शक्ति राष्ट्रका रूपमा स्थापित भइरहेको छ। कतारमा धेरै नेपालीहरू रोजगारीका क्रममा रहेका छन् र यो भ्रमणलाई नेपालले अधिकतम फलदायी बनाउने क्रममा, सहयोग आदान प्रदान गर्ने क्रममा, कतारमा काम गरिरहेका श्रमजीवी नेपालीको पक्षमा हित हुने क्रममा फाइदाजनक बनाउनु पर्ने कोणबाट समेत यति बेला सुझाव दिइएको छ, सल्लाह दिइएको छ। निजी क्षेत्र सँगसँगै जुन अन्तर्राष्ट्रिय सहयोग जुटाउने गरी एउटा विकास पूर्वाधार निर्माणमा अगाडि बढ्ने गरी नेपालले जुन लगानी सम्मेलन समेत गर्दैछ, लगानी सम्मेलन वैशाख 17 र 18 गते गर्ने गरी जुन तय भइरहेको समयमा कतारका राजाको यो उच्च स्तरीय भ्रमण नेपालका लागि एउटा अन्तर्राष्ट्रिय लगानी भित्याउने अवसरका रूपमा पनि सदुपयोग गर्नुपर्ने अवस्था हुन सक्छ। आखिर कतारका राजासँग के कस्ता सहमति हुन्छन्, के कस्ता सम्झौता बन्छन्, कतारका राजा हमाद अल थानीले के कस्ता सहयोग हस्तान्तरण गर्छन् भन्ने कोणमा भने यति बेला कुनै औपचारिक जानकारी गराएको छैन। यो पहिलो उच्चस्तरीय औपचारिक भ्रमण कतारबाट भइरहेको छ। यसअघि मन्त्री स्तरीय भ्रमण भए पनि राजाको हैसियतमा, अर्थात् उच्च पदस्थ व्यक्तित्वको हैसियतमा, राष्ट्रको नेतृत्व गरिरहेका व्यक्तिको हैसियतमा यो तहको उच्चस्तरीय भ्रमण भने भएको थिएन। यो देशको राजनीतिमा सत्ता प्राप्त गर्ने र सत्तामा फर्किने खिचातानी चलिरहँदा यो भएको कतारको उच्चस्तरीय राजनीतिक भ्रमणले नेपालमा जस्तासुकै राजनीतिक खिचातानी भए पनि, जे जस्ता कोणबाट एउटा राजनीति तातिए पनि एउटा सुरक्षाको प्रत्याभूति भने बलियो छ भन्ने कुरालाई भने एउटा सङ्केत गर्नेछ। किनकि काठमाडौँको सुरक्षा व्यवस्थालाई निकै मजबुत बनाइएको छ। नेपाली सेनाको नेतृत्वमा उच्च स्तरीय सुरक्षा संयन्त्र परिचालन गरिएको छ, किनकि कतारका राजाको यो उच्चस्तरीय भ्रमणलाई नेपाल सरकारले निकै महत्त्व दिएको छ। निकै महत्त्वका साथ यो भ्रमणलाई एउटा उच्चस्तरीय भ्रमणका रूपमा अगाडि बढाउन खोजिरहेको छ। यति बेला कतारका राजा Sheikh Tamim bin Hamad Al Thani Kathmandu उत्रिसकेका अवस्था छन् भने अब सोल्टी होटलमा, यहाँबाट विमानस्थलबाट सोल्टी होटलमा गएर आराम गर्नेछन्। आराम गरिसकेपछि राष्ट्रपति रामचन्द्र पौडेलले जुन कतारका राजालाई विमानस्थलमा गएर स्वागत गर्नुभएको थियो, स्वागत गरिसकेपछि फेरि केही समय आराम गरिसकेपछि नेपालका राष्ट्रपति रामचन्द्र पौडेलसँग उहाँको शिष्टाचार भेटवार्ता हुनेछ। यो भेटवार्तापछि आजै रात्रि भोजमा राष्ट्रपति पौडेलले आयोजना गर्ने रात्रि भोजमा सहभागी हुने कार्यतालिका रहेको छ भने सँगसँगै बुधबारका दिन अर्थात् भोलि कतारका राजाले प्रधानमन्त्री लगायतका दलका नेताहरू मन्त्री स्तरीय विभिन्न भेटवार्ताहरू गर्नेछन् र कतार र नेपाल बीच कतिपय सहयोग हस्तान्तरणको बारेमा, कतिपय परियोजनामा सहकार्य गर्ने विषयमा एउटा हस्ताक्षर हुनेछ, अर्थात् सहमति सहकार्य अगाडि बढ्नेछ। यो भ्रमणलाई कतार र नेपालको एउटा द्वैत सम्बन्ध स्थापना भएको यतिका वर्षपछिको यो भ्रमणलाई नेपालले फलदायी बनाउने आशा र अपेक्षा गरिएको छ। विभिन्न कोणबाट सुझाव पनि दिएको छ। निजी क्षेत्रका व्यवसायीहरूले, परराष्ट्रविदहरूले पनि सरकारलाई सुझाव दिएका छन्। यो सुझाव अनुसार सरकारले यो भ्रमणलाई फलदायी बनाउँछ या बनाउँदैन भन्ने विषयमा पनि यति बेला प्रतीक्षा सुरु भइरहेको छ। यो भ्रमणलाई लिएर गृह मन्त्रालयले आज नेपाल अधिराज्यभर नै सार्वजनिक बिदा दिएको छ र यो बिदाको विषयलाई लिएर विभिन्न टीका टिप्पणी पनि भइरहेका छन्। यो टीका टिप्पणी हुनुपर्ने कारण स्वयं गृह तथा उपप्रधानमन्त्री रवि लामिछाने भनेका छन्। गृह तथा उपप्रधानमन्त्रीको कुर्सीमा यति बेला विगतका सञ्चारकर्मी अर्थात् रासोपा सभापति रवि लामिछाने छन्। उनले विगतमा प्रतिपक्षी भूमिकामा रहँदा, संसदमा हुँदा या नहुँदा अर्थात् सञ्चारकर्ममा रहँदा सधैँ उच्च स्तरीय भ्रमणका नाममा नागरिकलाई दुःख दिने, शास्ति दिने गरी सडक बन्द गर्न नहुने आवाज उठाउँथे। सामाजिक सञ्जालमा यो खालका अभिव्यक्तिहरू अभिव्यक्त गर्थे। भ्रमणका नाममा अर्थात् विदेशका राष्ट्र प्रमुख आउने नाममा नेपाली नागरिकलाई दुःख दिनुहुन्न, बन्द गरिनुहुन्न, यो हदसम्मको चाकडी गर्नुहुन्न भन्ने कोणबाट उनले यो कुरा गर्थे। अब हामी तपाईलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रत्यक्ष प्रसारण जोड्छौँ, जहाँ कतारका राजा Sheikh Tamim bin Hamad Al Thani आइसक्नु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले स्वागत गरिरहेको दृश्य तपाईले देखिरहनु भएको छ। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। कतारका राजा Sheikh Tamim bin Hamad Al थानीको उच्चस्तरीय भ्रमणका निम्ति नेपालले विशेष महत्त्व दिएको छ। यो महत्त्वपूर्ण भ्रमण नेपालले फलदायी बनाउने आशा र अपेक्षा गरेको छ, जसका कारण राजाको यो भ्रमणलाई राष्ट्रपति रामचन्द्र पौडेलले स्वागत गर्नुभएको छ र रामचन्द्र पौडेलले स्वागत गरेसँगै पञ्चकन्याबाट समेत स्वागत ग्रहण गरिरहनु भएको छ, पुष्पगुच्छा लिनुभएको छ। कतारका राजा Sheikh Tamim bin Hamad Al Thani यति बेला विमानस्थलबाट नेपाल प्रवेश गरिरहनु भएको छ, भव्य रूपमा स्वागत गरिँदैछ र राष्ट्रपति रामचन्द्र पौडेलले विमानस्थलमा स्वागत गरेर अति विशिष्ट कक्षमा लग्दै गरेको दृश्य हामीले तपाईलाई प्रत्यक्ष देखाइरहेका छौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट। अब कतारका राजा Sheikh Tamim bin Hamad Al थानीलाई सम्मान ग्रहण गरिँदैछ।
जुन कतारका राजा Sheikh Tamim bin Hamad Al Thani काठमाडौँमा आउँदै गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली सेनाको टुकडीले सम्मान गारत अर्पण गरिरहेको दृश्य यो प्रत्यक्ष प्रसारण मार्फत हामीले तपाईँलाई देखाइरहेका छौँ। यो भ्रमणलाई नेपाल सरकारले उच्च स्तरीय भ्रमणका रूपमा निकै नै महत्त्व दिएको छ। एउटा आज सार्वजनिक बिदा नै दिइएको छ। यो बिदाको विषयमा विभिन्न कोणबाट विभिन्न पक्षबाट बहस पैरवी पनि भइरहेका छन्। कतिपयले यो सार्वजनिक बिदा दिने विषयलाई आलोचना पनि गरिरहेका छन्। कारण गृहमन्त्री रवि लामिछाने, गृह तथा उपप्रधानमन्त्री रवि लामिछानेले विगतमा यसरी राष्ट्र प्रमुखका नाममा दिइने सार्वजनिक बिदाले नागरिकलाई शास्ति भएको, सडक बन्द गरिएको अर्थात् सम्मानका नाममा नागरिकलाई दुःख दिन पाइन्न भन्ने कोणबाट प्रश्न उठाएका थिए। जुन प्रश्न यति बेला उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने स्वयंसँग तेर्सिएको छ र उनले जवाफ दिएका छन्, विगतका कमी कमजोरीहरू गलत प्रवृत्ति सुधार्न तत्कालै सुधार्ने भन्दा पनि समय लाग्छ, यो बिस्तारै सुधार गरिन्छ भन्ने कोणबाट भनिरहेको अवस्था छ।
यो थियो कतारका राजा Sheikh Tamim bin Hamad Al Thani Nepal भ्रमणमा आएको स्थलगत वास्तविकता। हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रत्यक्ष प्रसारण जोडेका थियौँ, किनकि सरकारले पनि सार्वजनिक बिदा दिएर यो कतारका राजा अमीरको यो भ्रमणलाई विशेष महत्त्व दिएको छ। उच्च स्तरीय भ्रमण कतारबाट पहिलोपटक भएका कारण पनि नेपाल सरकारले महत्त्व दिएको छ। अर्कोतर्फ कतार विश्व अर्थतन्त्रको एउटा शक्ति राष्ट्रका रूपमा उदीयमान बनिरहेको छ। कतार विगतमा लगानी भित्र्याएर आफूलाई विकसित बनाउने जुन अभियानमा थियो, यति बेला कतार आफू अन्त लगानी विस्तार गर्न सक्ने हैसियतमा पुगेको छ र कतारमा थुप्रै नेपालीहरू, लाखौँ नेपालीहरू यति बेला रोजगारीका क्रममा रहेका छन् र विभिन्न क्षेत्रहरूमा कतारमा रोजगारीको क्षेत्रमा रहेका नेपालीहरूको हक हितको पक्षमा पनि नेपाल सरकारले पहल गर्नुपर्नेछ। स्वयं कतारले पनि उनीहरूको हक हितको पक्षमा बारम्बार सहयोग गरिरहेको छ र यो भ्रमणले, उच्चस्तरीय भ्रमणले एउटा सहयोग आदान प्रदानको कोणमा समेत नयाँ सिराबाट छलफल प्रारम्भ हुने, नयाँ सिराबाट सहमतिहरू हुने आशा र अपेक्षा गरिएको छ। विभिन्न भेटवार्ताहरू, उच्चस्तरीय भेटवार्ता तय गरिएको छ भने सरकारले उच्चस्तरीय भ्रमणलाई महत्त्व दिएर राष्ट्रपति रामचन्द्र पौडेललाई स्वागतका निम्ति पठाएको छ। सँगसँगै सभामुख देवराज घिमिरे, विभिन्न मन्त्रीहरू, सँगसँगै परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ लगायतका विशिष्ट व्यक्तिहरू विमानस्थलमै कतारका राजा Sheikh Tamim bin Hamad Al थानीको स्वागतमा पुगेका थिए। अब कतारका राजा यहाँबाट सोल्टी मोड स्थित सोल्टी होटलमा पुगेर केही समय आराम गर्नेछन्। आराम गरिसकेपछि राष्ट्रपति पौडेलसँग उच्चस्तरीय भेटवार्ता हुनेछ। यो भेटवार्तापछि आजै राष्ट्रपति रामचन्द्र पौडेलले आह्वान गर्ने रात्रिभोजमा कतारी राजा सहभागी हुनेछन् भने यसपछि क्रमिक रूपमा बुधबार प्रधानमन्त्री लगायतका दलका नेताहरू मन्त्री स्तरीय भेटवार्ता हुनेछ र कतार र नेपालबीच कतिपय सहयोग आदान प्रदानका विषयमा सम्झौता हुने तय गरिएको छ। कतारले के कस्ता प्रतिबद्धताहरू व्यक्त गर्छ, के कस्ता सहयोगबारे प्रतिबद्धता आउँछन् भन्ने विषयलाई भने परराष्ट्र मन्त्रालयले यति बेलासम्म गोप्य राखेको अवस्था छ। अब दुई देशका उच्चस्तरीय भेटवार्तापछि र त्यसपछि गरिने पत्रकार सम्मेलनले यो सहयोगको आदान प्रदान कुन तहसम्म हुन्छ, कुन किसिमको सहयोग आदान प्रदानमा हस्ताक्षर हुन्छ, के कस्ता एउटा सहकार्यका पाइलाहरू अगाडि बढ्छन् भन्ने कुरा एकपछि अर्को गर्दै सार्वजनिक हुँदै जानेछन्। यो कतारका राजाको यो भ्रमणलाई कतिपयले उच्चस्तरीय भ्रमणका रूपमा स्वागत गरिरहेका छन् भने कतिपयले सरकारले सार्वजनिक बिदा दिएर महत्त्व दिएको विषयमा टीका टिप्पणी पनि भइरहेको छ। रासोपा सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले विगतमा नागरिकलाई दुःख दिएर यो हदका भ्रमण अर्थात् सार्वजनिक बिदा दिनुहुन्न, सडक बन्द गर्नुहुन्न भन्ने कोणबाट आवाज उठाएका थिए। तर तिनै गृहमन्त्री रवि लामिछानेले सार्वजनिक बिदाको निर्णय गराइसकेपछि यति बेला सत्ता बाहिर रहँदा र सत्तामा हुँदा गरिने व्यवहार अर्थात् बोलीमा परिवर्तन आएको भन्ने कोणबाट जुन आलोचना झेल्नु परिरहेको छ र उनै गृहमन्त्रीले यी विगतमा भएका कमी कमजोरी अर्थात् विगतका कमी कमजोरी सुधार्दै लैजाने र सकारात्मक सुधार गर्ने भनेर प्रतिबद्धता जनाएका छन्। यति मात्रै होइन, विभिन्न कोणबाट यति बेला उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि प्रहार भइरहेको छ। सहकारी काण्डमा मुछिएका छन्, विवादित भएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आलोचना गर्दै उच्च स्तरीय संसदीय समिति गठनको माग गरिरहेको छ। चौतर्फी घेराबन्दीमा परिसकेपछि रासोपा सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले रासोपा सकाउने गरी षड्यन्त्र भइरहेको भनेर भावनात्मक रूपमा सेन्टिमेन्ट बटुल्ने गरी अर्को स्टन्ट गर्न भ्याएका छन्। अबको क्रममा गृह तथा उपप्रधानमन्त्री रासोपा सभापति समेत रहेका रवि लामिछानेको पछिल्लो अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ।
हामीलाई सक्ने प्रयास विभिन्न ढङ्गबाट विभिन्न कोणबाट भइरहेको छ, तर जनताले उठाएको शक्तिलाई सक्ने साहस कसैसँग छैन। जुन दिन जनताले साथ छोड्छन् त्यो दिन कसैले केही गरिरहनु पर्दैन। तर जबसम्म जनताको साथ पाइन्छ, जबसम्म जनताको माया पाइन्छ, जसले जतिसुकै आरोप लगाए पनि, जसले जतिसुकै खुट्टा ताने पनि त्यसले पाउने जुत्ता मात्रै हो, खुट्टा तान्न सम्भव छैन। त्यसैले नेपाली जनताले हुर्काएको शक्ति हो रासोपा। नेपाली जनताले घन्टी बजाएर सुरु गरेको यो नयाँ अभियान हो। यसलाई जोगाउने जिम्मा म यहाँहरूलाई सुम्पिनका लागि आज आएको छु कि हामीलाई थप शक्ति चाहिएको छ, हामीलाई थप शक्ति तपाईँले दिनुपर्नेछ।
रासोपा सभापति रवि लामिछाने आफैले राजनीतिक अभियान थालेका थिए। विगतमा सञ्चारकर्ममा रहँदा फोहोरी राजनीतिलाई सफा गर्ने शक्तिका रूपमा आफूलाई उभ्याउने घोषणा गरेका थिए। तर यति बेला सत्ताको स्वार्थको राजनीतिमा आफै हाम फालेपछि उनी आलोचित बनिरहेका छन्। अर्कोतर्फ सहकारी काण्डले रासोपाका सभापति लामिछाने सहितका नेताहरूलाई पिरोलिरहेको छ। यो पीडा अभिव्यक्त गरिरहेका छन् र जनतामा भावनात्मक रूपमा आफूप्रतिको भावना मा एउटा आशंका पैदा नहोस् भनेर षड्यन्त्र भइरहेको समेत भन्न थालेका छन्। यति बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विगतमा प्रतिपक्षी भूमिकाबाट निकै कसरत गरेर सत्तापक्षी भूमिकामा फर्किएका छन्। सत्तापक्षी भूमिकामा फर्किएपछि काङ्ग्रेस, माओवादी केन्द्र र सत्ता गठबन्धनलाई गाली गर्ने ओलीको शैली फेरिएको छ। उनी यति बेला सबै राष्ट्रवादी शक्ति एकजुट भएर देशलाई निकास दिनुपर्ने, विकास दिनुपर्ने भन्न थालेका छन्। विगतको गठबन्धन खरानीको डल्लो, एउटा षड्यन्त्रकारीहरूको गठबन्धन देशलाई निकास र विकास नदिने भन्दै आलोचना गर्ने ओली यो गठबन्धन आफ्नो पक्षमा आइसकेपछि भने ठिकठाक देख्न थालेका छन् र राष्ट्रवादी शक्ति एक भएर देशलाई निकास दिनुपर्ने आह्वान गरिरहेका छन्। अबको क्रममा एमाले अध्यक्ष सत्ता पक्षका नेता केपी शर्मा ओलीको यो अभिव्यक्ति प्रस्तुत गर्छौँ।
सिँगै देश एक हुनुपर्दछ। सिँगै देश एक के कुरामा हुन सकिन्छ भने अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गरौँ, सबल बनाऊ, यसलाई सबल बनाऊ, यसलाई माध्यम बनाएर सुशासन र विकासको बाटोमा अगाडि जाउँ। साम्प्रदायिक विद्वेष होइन, सामाजिक सद्भाव कायम गर्दै राष्ट्रिय एकता कायम गरौँ, यसबाट अगाडि बढ्न सकिन्छ। लोकतन्त्रको रक्षा गरौँ, लोकतन्त्रको विकल्प खोज्ने होइन, लोकतन्त्रको रक्षा गरौँ। त्यस मामलामा सिँगै देश एक हुन सकिन्छ, हुनुपर्छ। अब एउटा कुनातिर बसेर केही अलिकति मान्छेहरू यसो कुनै कारणले केही, त्यसको अहिले म धेरै व्याख्या गर्न चाहन्न, देखिहाल्यो भने हौसिएर प्रतिगमनका कुरा गर्ने यस्ता खालका कुराहरू छोडौँ। साम्प्रदायिक विद्वेष भड्काउने कुरा गर्ने यस्ता खालका कुराहरू छोडौँ। अहिले नयाँ कुरा के न उठे जस्तो यस्तो गर्नुपर्ने आवश्यकता छैन। हिजो पनि मेची अञ्चल थियो, कोशी अञ्चल थियो, सगरमाथा अञ्चल थियो, जनकपुर अञ्चल थियो, बागमती अञ्चल थियो, नारायणी अञ्चल थियो, लुम्बिनी अञ्चल थियो, गण्डकी अञ्चल थियो, बेरी अञ्चल थियो, राप्ती अञ्चल थियो, कर्णाली अञ्चल थियो, सेती अञ्चल थियो, महाकाली अञ्चल थियो। यस्तै त थिए नाम हिजो पनि। त्यसकारण आज धेरै संवेदनशील हुने, त्यस संवेदनशीलतालाई, तथाकथित संवेदनशीलता, त्यसलाई हिंसातिर उतार्ने, हिंसातिर बहकाउन भड्काउन खोज्ने जस्ता कुराहरू उचित हुँदैनन्। त्यसका लागि समाधान गर्ने त बाटो छ, निकाय छ, संस्था छन्, तिनमा बसेर छलफल गरे भयो। छलफलको बाटो, शान्तिपूर्ण बाटो, त्यो बाटोबाट जस्तासुकै छलफल पनि युद्ध भइरहेका देशमा छलफलबाट, वार्ताबाट शान्तिपूर्ण ढङ्गले समाधान हुन्छ। युद्धले समाधान गर्दैन, वार्ताले समाधान गर्छ। त्यसो भएर कुनै समस्या छन् भने शान्तिपूर्ण बाटोबाट जाने कुरामा सहमत हुने। यसो भएपछि आधारभूत रूपमा लोकतन्त्रको रक्षा, देशको हितको रक्षा, देशको सार्वभौम सत्ताको रक्षा, विकासको प्रश्न, सुशासनको प्रश्न, यी प्रश्नहरूमा एकजुट भएर जान सकिन्छ र लोकतान्त्रिक प्रणालीको यथार्थमा लोकतान्त्रिक अभ्यासद्वारा त्यस प्रक्रियाको माध्यमबाट देशलाई सबल बनाउन सकिन्छ। यसमा अगाडि जाउँ। यो सबैका निम्ति एउटा आधारभूत एकताको, कसरी केमा एकता हुन सक्छौँ हामी भन्दा यी कुराहरूमा एकता हुन सक्छौँ। र सरकारमा अहिले नयाँ समीकरण बनेको छ। यो समीकरण यिनै प्रश्नहरूमा र त्यसमा पनि विकास निर्माण गर्ने, शान्ति सुव्यवस्था कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, यी अभिभाराहरू, देशमा विकासको अभियान चलाउने र जल्दा बल्दा जनताका समस्याहरू समाधान गर्ने, भूमिहीन सुकुम्बासीका समस्यादेखि लिएर गरिबहरूका समस्यादेखि लिएर अरू समस्या समाधान गर्ने। देशको सबभन्दा ठुलो चुनौती के हो यति बेर र कलङ्कको विषय के हो भने 21औं शताब्दीमा लोकतन्त्र आइसकेपछिका यति दशक भइसकेपछि, प्रगतिशील सरकारहरू, लोकतान्त्रिक सरकारहरू बनिसकेपछि यस्तो उर्वरता भएको जीवन्त र जीवनमय देशमा भोकमरीको समस्याले, गरिबीको समस्याले जनता पिल्सिनु र हामी त्यसलाई सम्बोधन गर्न असफल हुनु सबभन्दा अशोभनीय नसुहाउने कुरा हो। त्यसकारण यसको अन्त्य गरिनुपर्छ। अहिले हामी सरकारमा हुनेहरूको अहिलेको प्रमुख कर्तव्य त्यो हो कि हामी गरिबीको अन्त्य गरौँ, गरिबी निवारण गरौँ।
यो थियो विगतमा प्रतिपक्षी भूमिकामा रहँदा निकै छटपटाएका सत्ता तत्कालीन समयको नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको सत्ता गठबन्धनलाई सत्तो शराब गर्दै खरानीको डल्लोदेखि भ्रष्टहरूको पुलिन्दा र सँगसँगै देश बर्बादीतर्फ लाने गठजोड भन्दै आलोचना गर्ने ओलीको बोली यति बेला फेरिएको छ। ओली मक्ख छन्, अर्थात् उनले भनिरहेका छन् यति बेला आफूलाई देश र जनताको निकास र विकासको ठेकेदार सम्झिरहेका छन् र भनिरहेका छन् अब देशलाई निकास दिनुपर्छ, विकास दिनुपर्छ, भूमिहीनका समस्या समाधान गर्नुपर्छ, सबै मिलेर राष्ट्रवादी शक्ति एक भएर देशलाई निकास दिनुपर्नेछ, विकास दिनुपर्नेछ, यी चुनौती सामना गर्नुपर्छ, अब समृद्धिको यात्रा सफल बनाउनुपर्छ, सकिन्छ, हामी गर्छौँ भन्दै अब जनतालाई आश्वस्त पारिरहेका छन्। एमालेको पक्षमा अर्थात् एमाले सत्ता पक्ष भनेपछि सबै ठिकठाक हुन्छ, विकास पनि हुन्छ, समृद्धि पनि हुन्छ, नागरिक खुसी पनि हुन्छन्, सुखी पनि हुन्छन्, विगतमा गलत थियो भन्ने भाष्य स्थापित गर्न खोजिरहेका छन्, जुन अभिव्यक्तिबाट समेत आफै प्रष्ट भइरहेको छ। यति बेला कतारी राजाको भ्रमण भइरहेको छ। यो भ्रमणलाई दुई देशबीचको सम्बन्ध प्रगाढ बनाउन र सँगसँगै लगानी भित्र्याउने कोणबाट समेत फलदायी बनाउनु पर्ने सुझाव सरकारमाथि आइरहेको छ र सँगसँगै लगानी सम्मेलन सरकारले वैशाख 17 र 18 गते काठमाडौँमा गर्दैछ। यो सम्मेलन मार्फत अन्तर्राष्ट्रिय सहयोग नेपालमा ल्याएर नेपाललाई एउटा समृद्धिको यात्रामा अगाडि बढाउने रणनीतिमा सरकार लागिरहेको छ र निजी क्षेत्रले समेत यो लगानी सम्मेलनलाई सफल बनाउन आन्तरिक तयारी गरिरहेका छन्। विभिन्न परियोजनामा विदेशी लगानी गर्न सक्ने परियोजनाका क्षेत्र समेत किटान गरेर र विदेशीले लगानी गर्दा पाउने लाभ लगायतका विषयलाई प्रस्तुत गर्ने गरी विभिन्न परियोजनाको खाका नै तयार गरिएको छ र लगानीका निम्ति आह्वान गरिँदैछ। सरकारी तहमा, निजी व्यवसायको तहबाट आह्वान गरिँदैछ। यो कतारी राजाको नेपाल भ्रमण सँगसँगै देशलाई विकास र समृद्धिको गतिमा अगाडि बढाउनु पर्ने चुनौती सामना गरिरहनु पर्दा प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनतामा तत्काल आशा जगाउने गरी काम गर्न सबैलाई आह्वान गरेका छन्। निजी क्षेत्रलाई सहज वातावरण सिर्जना गर्ने गरी अन्तर्राष्ट्रिय सहयोगलाई सही तरिकाले लगानी गर्न सक्ने गरी वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको र सबैले मिलेर देशलाई विकासमा अगाडि बढाउनु पर्ने आह्वान गरेका छन्। अबको क्रममा प्रधानमन्त्री प्रचण्डको पछिल्लो अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ।
जहाँ निजी क्षेत्रलाई अलिकति कन्ट्रोलै गरेर राख्नुपर्छ यिनलाई चाहिँ भने जस्तो सोच राजनीतिक नेतृत्वमा र ब्युरोक्रेसीमा जहाँ छ ती देश पछि परेको परै परेको परै भएका छन्। त्यसकारण आजको छलफल मैले कुन अर्थमा पनि महत्त्वपूर्ण ठाने भने हामी चाहिँ विकास गर्ने निजी क्षेत्रले नै हो। हामी उनीहरूलाई चाहिँ इज गर्न सकिएन भने अहिले हामी देशभित्रको निजी क्षेत्र पनि र अन्तर्राष्ट्रिय बाहिरका निजी क्षेत्रलाई पनि आकर्षित गर्ने कुरा गरेका छौँ। म के सम्झिन्छु भने यो आइबिएन बनाउने बेलामा पहिलोचोटि म प्रधानमन्त्री थिएँ, विकासलाई गति कसरी दिने होला भन्ने चिन्ताले बनाउने कुरा ल्याइयो हो। यो ठुला आयोजनाहरू चाहिँ अलि तीव्र गतिमा लैजाने उद्देश्यका साथ यस्तो एउटा मेकानिजम चाहिन्छ भनेर प्रस्तावित गरिएको हो र यो अहिले क्रमशः अगाडि बढ्दैछ, अपडाउनहरू हुँदै हुँदै त्यो राजनैतिक अपडाउनसँगै यो पटक चाहिँ सुरुमै निजी क्षेत्र र सार्वजनिक क्षेत्रको बिचको सहकार्यलाई गुणात्मक बनाउने उद्देश्यको उद्घोष गरेर मैले प्रधानमन्त्रीको जिम्मेवारी लिएको हो। पहिलो घोषणा भनेको त्यही नै थियो र अहिले यो चाहिँ सम्मेलन अब चाहिँ हामी जो समिट गर्दैछौँ यो औपचारिक नहोस् र पहिला पहिला जस्तै विस लिस्ट पेस गर्ने, लामो लिस्ट हामी यो चाहन्छौँ, त्यो चाहन्छौँ, ऊ चाहन्छौँ भन्ने, त्यसको कन्क्रिट रिजल्ट आउनेतिर नहुने र देशभित्रको निजी क्षेत्र पनि उत्साहित नहुने, बाहिरबाट आउनेहरू पनि बोलिदिने, बोल्न चाहिँ बोलिदिने, हामी यहाँ चाहिँ गर्छौँ, ठुलै रकम बोली पनि दिने, तर कार्यान्वयनको निम्ति आवश्यक तयारी नहुने जो परिस्थिति छ यो पटक त्यसको अन्त्य गर्नुपर्छ भन्ने हाम्रो चाहना, अहिलेको सरकारको चाहना, प्रधानमन्त्रीको चाहना त्यो हो। त्यसको निम्ति तयारी हामीले धेरै पहिलेदेखि नै तयारीको कुरा गरेका छौँ र सबै मन्त्रालयहरूले पनि आफ्नो ढङ्गले तयारी गर्दै जाने कुरा गरेका छौँ, त्यसलाई केन्द्रित गर्ने कुरा पनि गरेका छौँ। हिजो मात्रै हामीले ऐन संशोधन गर्ने भनेर क्याबिनेटबाट जे निर्णय गरेका छौँ त्यसको मकसद भनेको अरू केही पनि होइन, निजी क्षेत्रलाई आकर्षित गर्ने नै कुरा हो। उनीहरूलाई सहज बनाइदिने, उनीहरूलाई चाहिँ यहाँ चाहिँ आउन जुन प्रक्रियागत जटिलता छ त्यसको पनि समाधान होस् र अनि चाहिँ अरू जमिन प्राप्तिदेखि अरू लगानीको वातावरणसँग सम्बन्धित पनि सहज होस् भनेर नै हामीले हिजो मात्रै क्याबिनेटबाट जे गरिएको छ त्यो देशभित्र र बाहिरको निजी क्षेत्रलाई विकास प्रक्रियामा लगानी गर्न उत्साहित गर्ने उद्देश्यले गरिएको हो। अब यो अध्यादेश मार्फत अगाडि लाने कुरा गरेको पनि चाहिँ त्यही उद्देश्यले हो। तर हाम्रो स्थिति फेरि हामी त यसो भनिराखेका छौँ, तर हाम्रो स्थिति भनेको जस्तो त छैन। फेरि कर्मचारी तन्त्र रिस्क लिन चाहन सक्ने वातावरणै देखिएको छैन। काम नगर्दा सुरक्षित भइने, काम गर्दा असुरक्षित हुने जो मनोविज्ञान बन्न गएको छ धेरै कारणले, म अब त्यो कारणको व्याख्या गर्न खोजेको होइन। हस्ताक्षर नगर्दा, सिग्नेचर नगर्दा सुरक्षित हुने, कुनै नयाँ काम नगर्दा सुरक्षित भइने, नयाँ काम गर्यो र केही हस्ताक्षर गर्यो भने असुरक्षित हुने जो परिस्थिति छ यसको अन्त्य जरुरी छ। यसको अन्त्य गर्नको लागि अन्तत फेरि पोलिटिकल लिडरसिपले र सरकारले नै पहल गर्नुपर्ने हुन्छ, हामीले नै पहल गर्नुपर्ने हुन्छ। हाम्रो चाहना छ कि त्यस्तो वातावरण बनोस्, बनाउने कोसिस पनि छ। र अहिले यहाँ आयो नि कैयौँ कुराहरू हामीले भनेका हुन्छौँ यो गर्न पर्यो, तर चाहिँ भइराखेको चाहिँ हुँदैन। फेरि मन्त्रालयहरू पनि त्यहाँ अगाडि बढ्न सक्दैन, सचिवहरू सहसचिवहरू चाहिँ वास्तवमा चाहिँ अलिकति नयाँ र बोल्डली जाउँ भनेर हामीले भनेका हुन्छौँ, त्यो बोल्ड जाने भन्नेतिर चाहिँ देखिँदैन। यो स्थितिको जस्तो केमिकल फर्टिलाइजरको कुरा आयो, मेरो भारत भ्रमणको बेलामा पनि यो चाहिँ बनाउने भनेर चाहिँ एउटा सैद्धान्तिक समझदारी बनिसकेको हो, उनीहरू तयार पनि छन्, अरू पनि तयार छन्, चाइनिजहरू पनि तयार छन्, अरू पनि तयार छन्। तर हामीलाई सबभन्दा बढी सजिलो के हुन्छ, हामीले निर्णय गरेर प्रक्रिया अगाडि बढाउन हामी सकिरहेका छैनौँ। फलाम खानीको कुरा आयो, धेरै ठुलो कुरा छ यो। फलाम खानीलाई चाहिँ वास्तवमा छिटोभन्दा छिटो विकास गर्ने कुराले धेरैतिर उद्योगमा धेरैतिर चाहिँ हाम्रो विकास प्रक्रियामा त्यसको प्रत्यक्ष असर पर्नेवाला छ। तर हामी बढाइराखेका छैनौँ। कहाँको प्रेसर हो, के प्रेसर हो, यहाँ चाहिँ स्टिल चाहिँ उद्योग चाहिँ भयो, उत्पादन व्यापक रूपले नेपालमा भयो भने कसैलाई घाटा हुन्छ भन्ने ठानेर हो कि, या हाम्रै नेपालभित्रकै व्यवसायीहरूले पनि अन्य तरिकाबाट बढी आइराखेको छ नाफा, बेकारमा आफ्नै चाहिँ उद्योग भयो भने झमेला हुन्छ भन्ने ठानेर हो कि। तर म के भन्छु भने आज यति छलफल भयो, म अर्थमन्त्रीजीलाई मेरो विशेष निर्देशन पनि एक दुई दिनभित्रै यसलाई अगाडि बढाउने गरिदिउँ, त्यहाँ छ भनेर आयो अहिले, त्यस कारण चाहिँ पर्सिसम्म हामी यसलाई अगाडि बढाउन सकिन्छ भनेर मुख्य सचिवले नै भन्नुभयो। मेरो चाहिँ सिरियस कन्सर्न पनि छ यसमा, यस्ता कुरा नरोकौँ। केमिकल फर्टिलाइजर लगायत अरू विषय पनि हाम्रो कृषिको लागि त्यो जरुरी छ। हामी यो बजेट र नीति कार्यक्रममा सिँचाइमा, किनभने उत्पादन वृद्धि र कृषिमा चाहिँ रोजगारी सृष्टि गर्ने हो भने सिँचाइभन्दा ठुलो कुरो मलाई चाहिँ अहिले लागेको छैन। सिँचाइका हामीले ठुल्ठुला कुरा त भनेका छौँ, त्यो ठुल्ठुला कुरा, ठुल्ठुला परियोजनाहरू वर्ष पनि धेरै लाग्ने, लगानी पनि धेरै लाग्ने छन्, तिनले दिने परिणाम पनि धेरै वर्षपछि दिने हुन्छ। हामीलाई चाहिएको छ तत्कालै। त्यस कारण साना सिँचाइका परियोजनाहरू चाहिँ व्यापक रूपमा गऱ्यो भने तुरुन्तै उत्पादनमा त्यसको असर हुन्छ, तुरुन्तै रोजगारीमा असर हुन्छ, तुरुन्तै जनतामा आशा क्रिएट गर्न सकिन्छ, यस्तातिर जानुपर्ने हुन्छ। त्यसकारण यी पनि म अब सिओ सुशीलजीलाई पनि मुख्य सचिवजीलाई पनि के भन्न चाहन्छु भने यस्ता रोकिएका काम अब नरोकौँ र निजी क्षेत्रलाई सुविधा दिन नडरौँ। कहीँ न कहीँ उही पुरानै नियम, पुरानै कानुन, पुरानै परम्परा, पुरानै सोच चाहिँ हाबी भइरहेको हुन्छ। त्यसकारण मलाई आशा के छ भने हिजो हामीले गरेको निर्णय, क्याबिनेटबाट गरेको निर्णय अध्यादेश मार्फत आउँदा सुविधा हुने भनेको निजी क्षेत्रलाई नै बढी हो। यो कुरा निजी क्षेत्रले नै राम्रोसँग बुझिदिन पर्यो फेरि र अगाडि जान पर्यो। यहाँ उठेका कुराहरूलाई हटाउनु पर्ने हटाइदिउँ, थप्न पर्ने थपौँ, तुरुन्तै गर्नुपर्ने गरौँ र चाहिँ एउटा नयाँ चाहिँ प्रक्रियातिर हामी गयौँ भन्ने सन्देश अहिले दिनै पर्छ यो लगानी।
यो थियो प्रधानमन्त्री प्रचण्डले नेपालमा लगानीको वातावरण बनिरहेको, सरकारले लगानी मैत्री वातावरण बनाउने प्रयास गरिरहेको र प्रतिबद्ध रहेको भन्ने जानकारी गराएको अवस्था। उनले प्रतिबद्धता निजी क्षेत्रका व्यवसायीसँग मात्रै गरेका थिएनन्, सरकारका संयन्त्रलाई समेत जनताले तत्काल आशा जगाउने गरी, जनतामा तत्काल आशा जगाउने गरी काम गर्न आश्वस्त पारेका थिए, आह्वान गरेका थिए र सँगसँगै लगानी मैत्री वातावरण बनाएर देशको विकासलाई गतिशील बनाउने भन्ने विषयमा सरकार प्रतिबद्ध रहेको र यो अनुसारका कानुन निर्माण र सरकारले सहजीकरण गर्न पहल थालिसकेको ध्यान दिने प्रतिबद्धता प्रधानमन्त्रीले व्यक्त गरेका थिए। यो प्रतिबद्धता र यो आह्वान नजिकैको लगानी सम्मेलन सँगसँगै कतारी राजाको भ्रमण समेत लक्षित थियो र नेपालमा लगानी, वैदेशिक लगानी भित्र्याउने पक्षमा सरकार अग्रसर देखिएको छ। यो लगानी सम्मेलनलाई सफल बनाउने कोणबाट समेत छलफल र बहस भइरहेको छ। यति बेला कतारी राजाको भ्रमण र सँगसँगै लगानी सम्मेलनको तयारी गरिरहँदा सँगसँगै सत्ता गठबन्धनमा विभिन्न विषयलाई प्रदेश सरकार गठनको विषयमा अर्थात् सङ्घीय सरकारको भागबण्डाको विषयमा, नियुक्तिको विषयमा जसरी गलफती चलिरहेको छ, गठबन्धनको भविष्यलाई लिएर जसरी चिन्ता व्यक्त गरिरहेको छ, यही बीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सत्ता घटकको प्रमुख दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता समेत भएको छ। यो भेटवार्तामा के कस्ता विषयमा छलफल भएको छ र यो भेटवार्ताको मुख्य आवश्यकता किन पर्यो भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। यति बेला हामीसँग हाम्रा संवाददाता विनोद विक्रम भण्डारी जोडिनु भएको छ। विनोद, यो पछिल्लो ओली प्रचण्डको भेटवार्ताको बारेमा यहाँले रिपोर्टिङ गर्नुभएको छ। यो भेटवार्ता के कारणले भएको, के को लागि भएको जानकारी गराउनुहोस् न।
पुण्यजी, म तपाईँलाई जानकारी गराउँ कि प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच आज एका बिहानै छुट्टा छुट्टै भेटवार्ता भयो, एक्लै एक्लै गोप्य भेटवार्ता भयो। यस भेटवार्ताको मुख्य उद्देश्य के थियो भन्ने विषयमा त त्यति कुरा आइसकेको छैन। अहिले पछिल्लो समय बदलिदो राजनीतिक घटनाक्रमलाई चाहिँ लिएर भेटवार्ता भएको हुन सक्ने आकलन गर्न सकिन्छ र नेताहरूले पनि त्यो किसिमको धारणा सार्वजनिक गरेका छन्। विशेष गरेर पछिल्लो समय सत्ता गठबन्धनभित्र प्रदेशको सत्ता भागबण्डा र केन्द्र सरकारको भागबण्डालाई लिएर किचलो देखिएको छ र त्यसै विषयमा दुई नेताबीच छुट्टा छुट्टै भेटवार्ता भएको हुन सक्ने भनेर हामीले आकलन गर्न सक्छौँ।
भनेपछि यो सत्ता गठबन्धनमा आएको खटपटलाई चिर्न अर्थात् यो खटपट अन्त्य गरेर गठबन्धनलाई कसरी बलियो बनाउने, सँगसँगै कतारी राजाको भ्रमण पनि भइरहेको छ आज, यो भ्रमणलाई कसरी फलदायी बनाउने भन्ने विषयमा छलफल भएको दुई नेताबीच।
पक्कै पनि दुई नेताबीच शीर्ष नेताहरूको भेटघाटले चाहिँ पछिल्लो समय जुन किसिमले एकाएक काङ्ग्रेससँगको गठबन्धन तोड्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले सहितको नयाँ गठबन्धन बनाएर नयाँ सिराबाट अगाडि बढ्ने भन्ने खालको तरिकाले अगाडि बढिराख्नु भएको छ। त्यो हिसाबले हेर्दाखेरि पछिल्लो समय गठबन्धनमा देखिएका कमी कमजोरीहरू गठबन्धनभित्रकै निर्णायक शक्तिका रूपमा रहेको एकीकृत समाजवादी सरकारसँग रुष्ट बनिरहँदाखेरि गठबन्धन ढल्ने त होइन भन्ने खालका प्रश्नहरू पनि छेडिएका छन् र त्यही विषयलाई पनि बहसको विषय बनाइएको छ भने त्यो सँगै पछिल्लो समय यो जुन किसिमको आज मात्रै कतारी राजाको एउटा राजकीय भ्रमण भयो, त्यो विषयमा लिएर त्यो भ्रमणका विषयवस्तुहरूको बारेमा पनि कुराकानी भएको छ। नेपालमा कसरी लगानीको सम्भावना बढाउन सकिन्छ र नेपालको रोजगारीको प्रमुख गन्तव्यका रूपमा रहेको कतारमा नेपालीहरूको अवस्था सुधार गर्नको लागि के कस्ता नीति निर्माणहरू गर्नुपर्नेछ, त्योसँगै विभिन्न किसिमका युद्धहरूमा फँसेका नेपालीहरूलाई कतार मार्फत कसरी उद्धार गर्न सकिन्छ भन्ने विषयमा कुराकानी भएको हुन सक्छ।
जस्तै यो प्रदेश सरकार गठनका क्रममा किचलो व्यक्त भएको थियो, यति बेला पनि उच्च स्तरीय अर्थात् शीर्ष नेताहरूको भेटवार्ता एउटा छलफलबाट चाहिँ एक खालको निकास निक्लेर एकीकृत समाजवादीलाई समेत एउटा प्रदेशको नेतृत्व सुम्पिएको अवस्था थियो। यसै गरी सत्ता गठबन्धनलाई मजबुत बनाउन दुई दलका नेताहरूले चाहिँ केही त्याग गर्न सक्ने, उनीहरूले एउटा सहकार्यमा, सत्ता सहकार्यमा सम्मानजनक भागबन्डा दिन सक्ने कोणबाट समेत छलफल भएको भन्ने के हो यो?
हजुर, पछिल्लो समय जुन किसिमले एकाएक नेकपा एकीकृत समाजवादीले सत्ता भागबण्डामा आफ्नो हैसियत खोजिरहेको छ, अर्थात् सत्ता भागबण्डामा आफूलाई जसरी अगाडि बढाइरहेको छ, त्यसले चाहिँ सत्ता गठबन्धनभित्र विवाद सिर्जना भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यसअघि पदलोभी भए भन्ने खालको हामीले पाउँथ्यौँ यसअघिको सरकार निर्माणमा, तर यो पटक पदलाई त्यागेर केही बायस तरिकाले चाहिँ सत्ता भागबण्डा मिलाउने प्रयत्न गरिरहनु भएको छ जस्तो देखिन्छ। तर पनि एकीकृत समाजवादीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई निरन्तर प्रहार गरिरहेको छ कि पछिल्लो समय जुन केपी शर्मा ओलीले नेकपा यसलाई चाहिँ दक्षिणपन्थी अवसरवादी को संज्ञा दिएका थिए, त्यसले पनि नेकपा एकीकृत समाजवादीलाई सत्तामा रहिरहँदाखेरि एमालेलाई त्यो किसिमको ढाडस दिएको हामी देख्न सक्छौँ।
भनेपछि अब प्रचण्डपछि एमाले सरकारको नेतृत्व गर्दा एमालेबाटै चोटिएको एकीकृत समाजवादीले असहज महसुस गरेर समेत यो परिस्थिति सिर्जना भएको छ। यही विषयमा पनि छलफल भएकोमा आकलन गर्न सकिन्छ।
पक्कै पनि पछिल्लो समय जुन हिसाबले काङ्ग्रेस सहितको गठबन्धनमा माधव कुमार नेपाललाई पनि एक वर्ष प्रधानमन्त्रीको कार्यकाल दिएको थियो, रातारात प्रचण्डले चाहिँ गठबन्धनको धार परिवर्तन गरिसकेपछि माधवको त्यो प्रधानमन्त्री बन्ने आशा जुन थियो त्यो बिस्तारै सपनामा परिणत भइराख्दाखेरि एमाले सहितको गठबन्धन बनिसकेपछि अहिलेको नयाँ गठबन्धनमा शीर्ष दलको भूमिकामा रहेको नेकपा एमाले स्वतः रूपमा प्रधानमन्त्रीको दावेदारी प्रस्तुत गर्ने नै भयो। त्यसै आधारमा पनि उक्त गठबन्धनभित्र निर्णायक शक्तिका रूपमा रहेको नेकपा एकीकृत समाजवादीले न्यु खोजेको जस्तो देखिन्छ, किनकि काङ्ग्रेस सहितको गठबन्धनमा हुँदा प्रधानमन्त्रीको पालो आउनेमा ढुक्क थिए नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल, तर अहिले बनेको नयाँ सत्ता समीकरणमा पनि त्यो किसिमको अवस्था देखिँदैन र त्यो हिसाबले चाहिँ माधव कुमार नेपालले गठबन्धनभित्र चाहिँ आफ्नो हिसाब किताब खोजेको जस्तो देखिन्छ।
हस्, यो महत्त्वपूर्ण जानकारीको लागि धन्यवाद। पक्कै पनि उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता विनोद विक्रम भण्डारी। यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच गठबन्धनमा खटपट सिर्जना भइसकेपछि एउटा घनीभूत छलफल भएको छ, भेटवार्ता भएको छ र पछिल्लो गठबन्धनलाई टुट्न नदिएर यो गठबन्धनलाई बलियो बनाएर हरेक कुरामा सम्झौता गर्नु परे पनि, हरेक कुरा त्याग्नु परे पनि अगाडि बढाउनु पर्ने विषयमा प्रचण्ड र ओली देखिएका छन्। यही विषयमा पनि गठबन्धनमा छलफल, गठबन्धनका प्रमुख घटक ओली र प्रचण्डबीच छलफल भएको आकलन गरिएको छ र सँगसँगै कतारी राजाको भ्रमणलाई फलदायी बनाउने विषयमा समेत सत्ता नेतृत्वका अर्थात् सत्ता सहकारीका प्रमुख घटक एमालेका अध्यक्ष ओलीले केही सुझाव दिएको आकलन गरिएको छ। यो भ्रमण भेटवार्ताको विषयमा भने आधिकारिक धारणा सार्वजनिक भएको छैन र यति बेला विभिन्न उच्चस्तरीय भ्रमण पनि भइरहेका छन् नेपालमा। यसबाट सहयोग आदान प्रदान र दुई देशबीचको सम्बन्ध थप सुदृढ हुने आशा पनि गरिएको छ र सँगसँगै सत्ता गठबन्धन फेरिएसँगै गठबन्धन जोगाउने र भत्काउने खालका राजनैतिक दाउपेच पनि चलिरहेका छन्। यी राजनैतिक दाउपेच चलिरहँदा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भने सबै मिलेर देशलाई अगाडि बढाउनु पर्ने, नागरिकलाई खुसी र सुखी बनाउनु पर्ने सुझाव दिएकी छिन्। अबको क्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पछिल्लो अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ।
नेपाली कम्युनिस्ट आन्दोलनले आफ्नो हिरक जयन्ती मनाइरहँदा यस आन्दोलनको गहन समीक्षा समेत गरिनुपर्दछ भन्ने मलाई लागेको छ। सँगै।
स्थापना भएका अरू देशका कम्युनिस्ट पार्टीले किन के कति सफलता हासिल गरे र के कस्ता विफलता बेहोर्नु पर्यो, नेपाली कम्युनिस्ट आन्दोलनमा पटक पटक देखिने गरेको फुट र विभाजन साँच्चै सिद्धान्त, विचार र राजनीतिक कारणले भएको हो कि पदीय आकाङ्क्षा, अवसरवाद र भड्काव हाबी हुँदा भएको हो भन्ने जस्ता विषयमा समीक्षा गरी ठोस निष्कर्ष निकाल्न सकिएन भने भविष्यमा थप सफलता हासिल गर्न कठिनाई हुन्छ। साँच्चै भन्ने हो भने लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ तुल्याउन लागेका के वामपन्थी के गैर वामपन्थी सबै राजनीतिक दलहरूले आफ्नो पार्टीले लिएको नीति तथा आदर्शमा विचलन आएको छ छैन बेला बेलामा समीक्षा गर्दै अगाडि बढ्नु पर्दछ। आजको दिनले सम्बद्ध सबैलाई यस विषयमा चिन्तन गर्ने प्रेरणा प्रदान गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। विगत 7 दशकको अवधिमा निरङ्कुश शासकहरूबाट पटक पटक प्रजातन्त्रको गला रेट्ने प्रयत्न भएको थियो, तर निरङ्कुशताको विरुद्ध नेपाल सङ्घर्षकै फलस्वरूप आज मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। यससँगै अब लोकतन्त्र र राजनीतिक अधिकार प्राप्तिका लागि गरिने आन्दोलनको चरणलाई हामीले पार गरिसकेका छौँ। तसर्थ अबको हाम्रो मूल अभिष्ट र गन्तव्य भनेको जनताको जीवनस्तरमा सुधार गर्दै संविधानद्वारा परिलक्षित समाजवाद उन्मुख अर्थतन्त्रको विकास हुनु पर्दछ। र यसका लागि हामीले मुलुकमा उपलब्ध प्राकृतिक स्रोत, सम्पदा, सांस्कृतिक सम्पदा तथा जनताको श्रम, सिप र प्रतिभाको सदुपयोग मार्फत स्वदेशी उत्पादन र उत्पादकत्वमा वृद्धि गर्दै स्वाधीन, आत्मनिर्भर र सुदृढ राष्ट्रिय अर्थतन्त्र निर्माण गर्नु पर्दछ।
यो थियो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले दलहरूलाई दिएको सुझाव। कम्युनिस्टहरूले आफूले स्वार्थका निम्ति गरेको टुक्रा पार्टी टुक्राउने विगतको कमजोरी र सँगसँगै वामपन्थी अथवा हरेक शक्तिहरूले विगतमा आफूले गरेका कमजोरीको समीक्षा गर्दै देशलाई स्वाधीन बनाउने, नागरिकलाई सबल र सक्षम बनाउने कोणबाट अब अगाडि बढ्नुपर्छ भन्दै सुझाव दिएको अवस्था थियो। पूर्व राष्ट्रपति भण्डारीले भने जस्तै नागरिकले सुखी नेपाली, समृद्ध नेपालको परिकल्पना गरिरहेका छन् ताकि राजनीतिज्ञले, नेताले राज्यकोषको ढुकुटीमा हाली मुहाली गरेर देश खोक्रो बनाउने होइन। देशमा समृद्धि र स्थायित्व हुनुपर्छ, नागरिकको सुखी र खुसी बन्ने चाहना पुरा हुनुपर्छ। बस नागरिकले गरेको खबरदारीमा नेताहरू सच्चिउन्, नेताहरूको प्रवृत्ति सच्चियोस्। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।